आत्महत्या नै समस्याको समाधान होइन। जिन्दगी लामो छ। जिन्दगीमा दुःख पनि आउँछ, सुख पनि आउँछ। डटेर लड्न, अगाडि बढ्न जरुरी हुन्छ। आत्महत्या गर्नुभन्दा अगाडि सर्वप्रथम आफ्नो जन्म दिने बुबा आमालाई।
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
दर्शकवृन्द, यिनी हुन् निमा रुक्का, जो आजभन्दा 1.5 वर्ष अगाडि आफ्नो भविष्य उज्जवल पार्ने सपना बोकेर जापान आएकी थिइन्। तर यति बेला निमा यो संसारमा छैनन्। उनले आत्महत्या गरेकी छिन्। म सम्पूर्ण त्यहाँ बस्ने नेपाली कम्युनिटी, जापानमा बस्ने एनआरएन अनि सम्पूर्ण नेपालीलाई निमाको न्यायको लागि लड्दिन आग्रह गर्न चाहन्छु। सम्पूर्ण नेपालीहरू निमाको न्यायको लागि बोलिदिनुहोला। यति बेला यो घटना निकै शङ्कास्पद भएको छ। घटना जुलाई 10 को थियो। निमाले यो संसारबाट बिदा लिएर गइन्। सर्वप्रथम त म के भन्न चाहन्छु भने, suicide is not solution. आत्महत्या नै समस्याको समाधान होइन। जिन्दगी लामो छ। जिन्दगीमा दुःख पनि आउँछ, सुख पनि आउँछ। डटेर लड्न, अगाडि बढ्न जरुरी हुन्छ। आत्महत्या गर्नुभन्दा अगाडि सर्वप्रथम आफ्नो जन्म दिने बुबा आमालाई सोच्नुहोला। कति दुःख गरेर, कति परिश्रम गरेर छोराछोरीको भविष्य राम्रो होस् भनेर विदेश पठाएका हुन्छन् बुबा आमाले, र त्यही छोराछोरीले विदेशमा गएर आत्महत्या गर्यो भन्ने खबर सुन्दा त्यो परिवारलाई के होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ। यति बेला निमा रुक्काको परिवार निकै पीडामा छ। घटना जुलाई 10 गतेको थियो। निमाले आत्महत्या गर्नुभन्दा 4 घण्टा अगाडि उनले आफ्नो मिल्ने साथीलाई नेपाल फोन गरिन् र भनिन्, म निकै तनावमा छु, टेन्सनमा छु। म एउटा नेपाली केटी अनि पाकिस्तानी केटासँग सुरक्षित छैन। यिनीहरूले मलाई जुनसुकै बेला पनि जे पनि गर्न सक्छन् भनेर बताइन् र साथीले भनिन्, तिमी त्यहाँ नबस, धेरै टाढा गएर बस, आफ्नो ख्याल गर, केयर गर भनेर सम्झाइन्। साथीसँग फोन गरेको 4 घण्टा नबित्दै निमाले आफ्नै कोठामा जुलाई 10 गते राति करिब 12 बजेतिर आत्महत्या गरिन्। त्यसैले उनले न्याय पाउन जरुरी छ। यो केसमा त्यो को थियो त्यो पाकिस्तानी केटा अनि को थियो त्यो नेपाली केटी, त्यो पत्ता लगाउन जरुरी छ। उनीहरूले दिएको टेन्सनले कतै निमाले आत्महत्या गरेकी त होइनन्। त्यसैले म सम्पूर्ण जापानमा बस्ने नेपाली दाजुभाइ, दिदीबहिनी र एनआरएन अनि नेपाली कम्युनिटीलाई कृपया निमा रुक्काको न्यायको लागि लड्दिन आग्रह गर्दछु। निमा, तिम्रो आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।